ज्यान दिन्छ ठिक छ। ए आउनुहोस्। प्रेम सरलाई बधाई छ है, बधाई छ। ल सफल होस् कार्यकालको शुभकामना। यो हो सामाजिक क्षेत्रमा अतुलनीय योगदान गर्नुभएको
गोमा भूषालको पनि खोजिदिनुहोस् हजुरले।
उहाँले बिए हुन्छ।
गोमा भूषाल। त्यसपछि अब नारायण प्रसाद खनालको भइहाल्यो होइन। अनि अब कानुनी सल्लाहकारलाई
यसै बिचमा म हाम्रो कानुनी सल्लाहकार अधिवक्ता श्री जगन्नाथ भूषालज्यूलाई पनि म प्रमाणपत्र बुझिदिनुको लागि स्टेजमा आमन्त्रण।
होइन,
सरको योगदान अझ
आउनु आउनु।
यसै बिचमा भर्खर मात्रै आउनुभएको छ हाम्रो सल्लाहकार तथा उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य आदरणीय सर कृष्ण प्रसाद श्रेष्ठलाई स्वागत र अगाडि प्रमाणपत्रको लागि हार्दिक
आउनु त्यो पानी हो,
सिधै साथ दिनुहोस्।
ए ल ल बधाई छ है।
ल thank you.
दाइले हामीलाई दिइरहनुपर्छ।
निलाम पाइयो होइन र? ल
बस्नुहोस् यहाँ ताता।
यसै गरी आजीवन सदस्य प्रदीप मिश्रज्यूलाई पनि म प्रमाणपत्र ग्रहणको लागि अगाडि आमन्त्रण गर्दछु।
पर्दैन मैले ल्याइदिने हाम्रो सचिवलाई। ल
सचिवलाई अलग छ
ल thank you.
सचिवजीलाई पनि बधाई छ ल है।
त्यसै गरी रमेश चुडालीज्यूलाई पनि म।
सिआइजीमा अझ योगदान बढेर जाओस्।
रमेश चुडालीको यहीँ राखिदिने भन्ने कुरो हो।
हरि बास्कोटा, राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त। नेपालको संविधान 2072ले सबै नागरिकलाई सूचना माग्ने र पाउने हक दिएको छ। यस अन्तर्गत आफूलाई आवश्यक पर्ने र सार्वजनिक सरोकारका सूचनाहरू माग्न पाइन्छ।
म कार्यक्रममा छु, अनि पछि गर्छु।
सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार कुनै पनि सार्वजनिक निकायमा रहेका सूचनामा हामी सबै नागरिकको पहुँच सुनिश्चित गरिएको छ।
कार्यक्रममा छु, पछि गर्छु भन्नु। ल ल, त्यसमा सन्धिखेर आउनु,
हामी नेपालीहरू त यस मुलुकका मालिक हौँ।
सन्धिखेर आउनु।
यो मुलुकमा भएका सूचनामा हाम्रो पहुँच रहन्छ। ती सूचनाहरू कसरी प्राप्त गर्ने भन्ने विषयमा संक्षिप्त म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
अब कार्यक्रम सुरु गरौँ है।
प्रत्येक सार्वजनिक निकायमा आम नागरिकलाई सूचना दिने उद्देश्यले सूचना अधिकारी तोकिएको हुन्छ। आफूलाई आवश्यक परेको सूचना सूचना अधिकारीसँग माग गर्नुपर्छ। सूचना अधिकारीसँग लिखित र मौखिक दुवै तरिकाले सूचना माग गर्न सकिन्छ। सूचना अधिकारीले जीवज्ञानसँग सम्बन्धित सूचना भए 24 घन्टाभित्र नै उपलब्ध गराउँछन्। यदि अन्य प्रकृतिको सूचना भए उनले 15 दिनभित्र सूचना उपलब्ध गराउँछन्। कुनै कारणवश सूचना अधिकारीले सूचना दिन इन्कार गरेमा त्यसको जानकारी प्राप्त भएको 7 दिनभित्र सम्बन्धित कार्यालयको प्रमुख समक्ष उजुरी गर्नुपर्छ।
पोले निकायका सूचना अधिकारी तमर्पण।
कार्यालय प्रमुखले निश्चित रूपमा 7 दिनभित्र सूचना दिन्छन् भन्ने कुरामा म विश्वस्त छु। यदि कार्यालय प्रमुखले पनि सूचना दिन इन्कार गरे भने त्यो इन्कार गरेको 35 दिनभित्र राष्ट्रिय सूचना आयोगमा पुनरावेदन दिन पाइन्छ। यो पुनरावेदन दिने तरिकामा एउटा त सोझै राष्ट्रिय सूचना आयोग काठमाडौँ यो कोटेश्वरमा हाम्रो हुलाकबाट रजिस्ट्री गरेर आफ्नो पुनरावेदन पठाउन सकिन्छ, आफै आएर पनि बुझाउन सकिन्छ। यही हाम्रो जिल्लामा रहेको प्रमुख जिल्ला अधिकारीलाई पनि यो पुनरावेदन दिन सकिन्छ। अर्घाखाँचीमा सिआइजी यो सूचनाको हकको क्षेत्रमा कार्यरत संस्था हो, त्यो कार्यरत संस्थामा लगेर पनि पुनरावेदन दिन सकिन्छ। अन्य संस्थाहरू पनि भविष्यमा जनताको सहयोगको निमित्त कार्यरत रहे भने ती संस्थालाई पनि आफ्नो निवेदन दिन सकिन्छ। जहाँसम्म निवेदन दिने कुरा छ, यो निवेदन दिँदा र पुनरावेदन दिँदा उजुरी दिँदा कुनै पनि दस्तुर लाग्दैन। राष्ट्रिय सूचना आयोगमा पुनरावेदन दिन कुनै पनि किसिमको हुलाक टिकट ट्रान्सफर पर्दैन।
तर एउटा ठाउँमा आउनुहोस् भने त तपाईँलाई थाहा छ, त्यहाँ लेख्यो प्रादेशिक सूचना भएर लेख्यो
कुनै पनि सूचना अधिकारीले 10 पेजसम्मको सूचना निःशुल्क रूपमा लिन्छन्।
त्यस छैन भने नामै नलिनुहोस् होइन।
त्योभन्दा बढी पृष्ठको सूचना माग गर्न पर्यो भने प्रति पृष्ठ 5 रुपियाँ फोटोकपी बापत तिर्नुपर्छ।
हामीले भनिन त गरेको तर आएन भने नाम पनि जप्न पर्छ।
यदि डिस्केट र सिडीमा सूचना लिने हो भने प्रति डिस्केट प्रति सिडी 50 रुपियाँ दस्तुर तिर्नुपर्छ।
कतिजना चाहिँ हेर्नुहोस्, छैन भने चाहिँ सिनियर प्रेस रिलिज गर्नु
कसैले सूचना अध्ययन अवलोकन मात्रै गर्ने भए पहिलो आधा घन्टामा कुनै दस्तुर लाग्दैन, त्यसपछिको आधा घन्टा प्रति व्यक्ति 50 रुपियाँ दस्तुर लाग्ने व्यवस्था छ।
नमस्कार। यता भित्र आउन कोही नमाने ढिलो आउनु।
यसरी सूचना दिनुपर्ने अवस्थामा सूचना अधिकारी र कार्यालय प्रमुखले सूचना दिन इन्कार गरेमा।
टोटली रेकर्ड गर्ने।
बसन्तजीको मैले बुझेँ, बसन्तजीको मैले बुझेँ।
सुइनहरू त्यहाँ राखिदिनुहोस्।
सचिव राधा।
सचिव राजा नेपाली। पहिला
कोषाध्यक्ष शिव बेलवासे है,
नवीन। राखिदिनुहोस् न।
कोषाध्यक्ष शिव बेलवासे।
शिवजी।
शुभकामना है।
घनश्याम ठिक छ, पछि पछि मिलिदिनु। घनश्याम, यो शिवको तपाईँले बुझिदिनु हुन्न, एक अरे नोभेम्बर।
को बाँकी? प्रकाश भुषाल।
प्रकाश भूषाल।
प्रकाशजी बधाई छ है।
सुमित्राजीको पनि तपाईँले बुझिदिनुहोस्, यो पनि दिइदिनुहोस् उहाँलाई, यो पनि उहाँलाई दिइदिनुहोस्, यो पनि लगिदिनुहोस्।
उहाँलाई। ल सुमित्रा।
खेलेन चाहिँ अफिसमा छ।
मेनुका भट्टराई।
मेनुकाको मलाई दिनुहोस्। सरोज।
सरोज पौडेल।
शरद पौडेल।
सरोजजीलाई पनि बधाई छ है। सफलताको शुभकामना।
ल हस्, ल धन्यवाद।
भयो होइन सबै।
निर्वाचित हुन् अरू।